उमेरले 70 भेट्न थालिसक्यो, आँखाले चस्माको सहारा खोज्ने बेला हुन लागिसक्यो, कपाल सेतै भयो, उमेर पाक्यो, शरीर गल्न थाल्यो, बुढ्यौलीले छुन थालिसक्यो। तर तन बुढो भए पनि मन बुढो भएन। बर्दिया सानोश्री ताराताल नगरपालिका 7 की शारदा देवी नेपाल पेसाले स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ। 2045 सालबाट स्वास्थ्य स्वयंसेविकाको तालिम लिएर 2046 सालबाट समाजसेवामा लागिरहनु भएको छ। उहाँ बर्दिया जिल्लाको सानोश्री ताराताल नगरपालिकामा हाल कार्यरत 57 जना स्वास्थ्य स्वयंसेविका मध्ये उहाँ उमेर र अनुभवले पाको मानिनुहुन्छ। अशिक्षा, गरिबी र रूढिवादी सोचाइबाट ग्रस्त त्यति बेलाको नेपाली समाज काम गर्न उति साह्रो सजिलो भएन शारदा देवीलाई।
हाम्रो पालामा अब सुरुमा अब त्यस्तो तालिम भत्ताहरू पनि थिएन, पञ्चायती काल थियो। घरासी चाहिँ काम सबै चाहिँ नि औँध्यारैमा भ्याएर घरको काम राति नै भ्याउने, उज्यालो भएपछि अनि गाउँमा स्वास्थ्यमा काम गर्न जाने, अनि फेरि आएपछि फेरि घरको काम साँझ अबेलासम्म गर्ने, यस्तो गरेर पहिला पहिला दुःख भयो। मान्छेहरूले कति तलब खाएछ भन्थे, कति दिन्छ भन्थे, दिन्न भन्दाखेरि उल्लु बनाउँथे, है पैसा नदिकन कोही काम गर्छ भन्थे। गर्भवतीहरूलाई जहाँ अब त्यो बच्चाहरूलाई ढाउरो पिट्ने पनि हरायो। स्वास्थ्यमा उपचार गर्दा तालिम गर्दा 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 सब लामाहरू पनि हटे, त्यति विधि छैनन्। अहिले गाउँमा ढाउरो पनि पिट्दैनन्।
माया गर्नेहरूले उमेर घर्कियो, आराम गर्नुहोस् भन्छन्। नबुझ्नेहरूले बुढेसकालमा पैसा कमाउन हिँडिछे भनेर आरोप लगाउँछन्। तर शारदाको मनले कहिल्यै हरेस खाएन। काम गर्दा हुने आलोचनालाई बिर्सेर निस्वार्थ भावनाले समाज सेवा गर्दा मिलेको आत्मसन्तोषले उहाँलाई बुढ्यौलीपनको आभास भएन।
यो के रहेछ भनेदेखि मैले एकजना सरलाई, सर सबले पैसा दिएर मात्रै काम गरिछ भन्छन्, हामीलाई केही पनि छैन, के गर्ने हो भनेको सरले हौसला दिनुभयो। फेरि हत्तेरी के को पैसा खोजेको हो, मरेपछि के लाने हो, धर्म नै यही हो भन्नुभयो। म झन् खुसी भएँ, मलाई पैसा चाहिएन, अझै पनि गर्ने इच्छा गरिरहेको छु।
बर्दियाको सानोश्री ताराताल नगरपालिकामा प्रजनन स्वास्थ्य, मातृ शिशु स्याहार, झाडा पखाला, कुपोषण, परिवार नियोजनका अस्थायी साधनको प्रयोग तथा गर्भावस्थाको सुरक्षा, स्याहार र सुरक्षित मातृत्वका विषयमा चेतना स्तर बढिरहेको पाइन्छ। स्वास्थ्य स्वयंसेविकाको निरन्तरको प्रयास, मेहनत र योगदान सम्मानयोग्य छ। स्वास्थ्य स्वयंसेविका पुतली परियार।
ओडामा अब गर्भवती हुनुहुन्छ, बच्चाको आमाहरू हुनुहुन्छ, सुई लाउन जाऊ भन्न पर्यो, गर्भवतीलाई जचाउन हिँड भन्न पर्यो। अनि त्यहाँबाट लिएर जान्छु, आइरन खुवाउँछु, खोप सुई लाउन सिकाउँछु, आइरनहरू खाने, जुगा दबाई खाने भनेर लिएर जान्छु। भन्नुहुन्छ सरले अब उमेर पुग्यो निस्किन सक्नुहुन्छ भन्नुहुन्छ। अनि अब नयाँ आउने कस्ता हुन् कस्ता हुन् है, आफूले गरिरहेको काम हो, गरिरहेको काम छोड्न मन लागेन।
चौधरी समुदायको बाक्लो बस्ती रहेको सानोश्री ताराताल नगरपालिका क्षेत्रमा गर्भावस्था र सुत्केरी अवस्थामा स्वास्थ्य परीक्षण गर्न तथा खोप लगाउन स्वास्थ्य संस्थामा जाने क्रम बढ्दो छ। चौधरी समुदायमा पनि स्वास्थ्य संवेदनशीलताका विषयमा चेतना स्तर बढ्दो क्रममा रहेको छ भन्नुहुन्छ स्वयंसेविका नस्पतिया चौधरी।
पहिला त्यो सुत्केरी हुन त्यो घरमै लाज मान्थे, अब लाज मान्दैनन्। त्यो घरमै सुत्केरी गराउने अब एउटा गरेको छैन। बासी भात खुवाउँथ्यो पहिला, झारा पखाला धेरै लाग्थ्यो, अब आजकल लागेको छैन। अब हाम्रो बुझाएको अनि उनीहरू मान्छन्। फेरि पहिला गाह्रो थियो, अब गाह्रो। थारू समुदायमा झन् पहाडी भन्दा थारू बुझिसकेछ।
परिवारका सदस्यलाई रिजाएर घर भान्साको काम सिद्ध्याएर समाजसेवा गर्दा कतिपय परिवारले बुहारीको समस्यालाई बुझिदिएका छन्। उनीहरूको प्रोत्साहन र बुहारीलाई स्वयंसेविका बनाएर समाजसेवामा लाग्न प्रेरणा दिएका छन्। नाति नतिनालाई आफूले स्याहार गरिदिएर भान्साको काममा बुहारीलाई सघाइदिएर कतिपय सासूहरूले आफ्ना बुहारीलाई निरन्तर समाजसेवामा खटाएका प्रशस्तै उदाहरण छन्। प्रजनन स्वास्थ्य सम्बन्धी राष्ट्रिय अभियान बोकेर समाजसेवा गर्न घर दैलोसम्म पुग्ने स्वास्थ्य स्वयंसेविकाको अन्य के कस्ता पीडाहरू छन् त? स्वास्थ्य स्वयंसेविका प्रेमकला डाङ्गी।
25 वर्ष 20 वर्षदेखि सेवा गर्दै आउनुभएको छ र निस्कने बेलामा 60 वर्षमा रित्तो हात एउटा 10,000 मात्रै पुरस्कृत भनिन्छ। त्यसले चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाको मन सन्तुष्टि छैन। घरमा काम धन्दा सबै छोडेर रात पनि हामी हिँडेका छौँ, दिनमा पनि हामी हिँडेका छौँ र हामीलाई एकदमै कठिनाइ छ। घर परिवारहरू सासू ससुरालाई रिझाएर उहाँहरूलाई राखेर हिँड्दा पनि कति ठाउँमा चाहिँ हामी एउटा महिला स्वास्थ्य स्वयंसेविका एउटा वेश्याको वृत्ति पनि भनेर भन्दछन्। कन्डम वितरण गर्दाखेरि हामीलाई नराम्रा शब्दहरू प्रहार भएको छ। हामी एकदमै दुखी छौँ र पनि हामीले यो कुराहरूलाई पछाडि राख्नु परेको छ। हामीले सेवा नै हाम्रो धर्म हो। हाम्रो जन्मेका गर्भदेखि 5 वर्षभित्रका बालबालिका बचायौँ भने हाम्रो देश बन्छ, हाम्रो समाज बन्छ र हाम्रो देश अजम्बरी रहन्छ भन्ने उद्देश्य हाम्रो थियो। यो आवाज सुनियोस्।
बर्दियाको सानोश्री ताराताल नगरपालिकामा हाल 2वटा स्वास्थ्य चौकी र 10वटा खोप केन्द्रहरू रहेका छन्। आफ्नो जीवनको उर्जाशिल समय समाजसेवामा लगाएर स्वास्थ्यको विषयमा समाजसेवामा खटिएका स्वास्थ्य स्वयंसेविकाहरू र स्थानीय स्वास्थ्य चौकीहरूमा अरू के कस्ता समस्या देखिएका छन् त? सानोश्री स्वास्थ्य चौकीका इन्चार्ज हरिहर सापकोटा।
यो भवनको पछाडिपट्टिको दिवारले च्यापिएर पाइप जाम भएछ अनि हरेक बेसिनहरूमा पानी पुग्न सकेन। अब पानी पुग्न नसकेपछि बाहिरबाट बाल्टीबाट ल्याएको पानीले पर्याप्त रूपमा हुन सकेन। मैले त्यो कुरा चाहिँ व्यवस्थापन समितिबाट निर्णय गराएर अनि त्यो निर्णयको फोटोकपी मैले चाहिँ नगरपालिकामा पठाउँदाखेरि पनि त्यति महत्त्वपूर्ण र त्यति चाहिँ कुरालाई पनि नगरपालिकाबाट सम्बोधन हुन नसकेकोमा साह्रै दुखित छु।
मातृ मृत्युदर, शिशु मृत्युदर तथा कुपोषण, गर्भावस्थाको सुरक्षाका लागि सरकारले बजेट छुट्याएको हुन्छ। विभिन्न लक्षित शीर्षकमा खर्च गर्न नगरपालिकामा विनियोजित बजेट आएको हुन्छ। जनस्वास्थ्य र स्वयंसेविकाहरूको कार्यगत क्षमता अभिवृद्धि गर्न सानोश्री ताराताल नगरपालिकामा आएको बजेट विगतका वर्षमा खर्च गर्न नसक्दा फ्रिज भएर गएको उदाहरण छ। सानोश्री ताराताल नगरपालिकाका कार्यकारी अधिकृत बसन्त कुमार कनौजिया।
विगतका आर्थिक वर्षमा हाम्रै नगरपालिकाको केही क्षमताको अभावमा हो कि केही चाहिँ सक्रियताको अभावमा हो कि धेरै कार्यक्रमहरू गर्न नसकेर बजेटहरू फ्रिज गएको मैले सुन्दाखेरि म आउँदाखेरि मलाई साह्रै दुखी लाग्यो। स्वयंसेविकाहरूले चाहिँ एउटा कुरा के ख्याल गर्नु पर्यो भने नेपाल सरकारले दिएको म्यान्डेट अनुसार स्वास्थ्य सम्बन्धी जति पनि कुराहरू छन् त्यसलाई आफ्नो स्टेप, आफ्नो कदमबाट, आफ्नो ठाउँबाट गर्नुपर्ने कामहरूमा कुनै पनि हेलचक्राइ नगरिकन स्वास्थ्य सेवा दिनको लागि तपाईँहरू एकदम कटिबद्ध रहनुहोस्। नगरपालिकाको क्षेत्रबाट, नगरपालिका कार्यालयबाट हामीले दिनुपर्ने कुराहरूमा हामी चाहिँ आफ्नो प्रयासमा एकदम तदारुकता साथ लाग्नेछौँ।
नागरिक स्तरमा बढ्दै गएको चेतना स्तर र महिलाहरूमा आएको जागरणले समाजमा आफ्ना निम्ति आएको बजेटलाई खर्च गरिनुपर्ने सचेतना आएपछि महिलाहरू आफ्ना हक अधिकारका निम्ति अझ जागरुक बन्दै गएका छन्। सानोश्री ताराताल नगरपालिकाले स्वयंसेविकाहरूलाई प्रोत्साहन गर्दै सबै खोप केन्द्र तथा स्वास्थ्य चौकी व्यवस्थापनका लागि भौतिक सामग्री वितरण गरेको छ। बर्दियामा मात्रै होइन, नेपालभर छरिएका स्वास्थ्य स्वयंसेविकाहरू स्वास्थ्यसँग सम्बन्धित सन्देश लिएर घर दैलोमा पुगेका छन्। उनीहरूको योगदानलाई सबैले सम्मान गर्नै पर्छ। राज्यको राष्ट्रिय अभियानलाई साथ दिँदै राष्ट्रिय लक्ष्यलाई पूरा गर्न दिनरात नभनी निस्वार्थ भावनाले खटिएका स्वास्थ्य स्वयंसेविकाको मनोबल कमजोर भयो भने त्यसले समग्र नेपालको स्वास्थ्य अवस्थामा गम्भीर असर पार्न सक्छ। त्यसैले स्वास्थ्यको विषयमा कार्यरत सबै निकायले महिला स्वास्थ्य स्वयंसेविकाका समस्याहरूका विषयमा छलफल गर्दै प्रोत्साहन सहित बेलैमा उनीहरूलाई अझै चलायमान बनाउन कार्यक्रम ल्याउनु जरुरी छ। रेडियो फुलबारी एफएमका लागि प्रेम बुढा, सानोश्री ताराताल नगरपालिका।